Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
लङभ्यू चार्टर अफ डिमान्ड अब त्रिपक्षीय बैठकमा। सिक्किमका मुख्यमन्त्रीले आज राज्यका सम्पूर्ण जनतालाई होलीको दिए शुभकामना। कलेजका प्राध्यापकको एक टोलीले जिटिए कार्यपाल अनित थापालाई गरे भेट।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
लङभ्यूको चार्टर अफ डिमान्ड अब त्रिपक्षीय बैठकमा बस्ने। हिल प्लान्टेसन इम्प्लोइज युनियन लङभ्यू युनिटले गत 4 फरवरी 2025 को दिन 18 बुँदे वार्षिक माग सूची प्रबन्धक एपी सिंहलाई बुझाएको थियो। प्रबन्धक सिंहले बैठक राख्ने आश्वासन दिए तापनि हालसम्म बैठकको पहल गरेको थिएन। यसैबीच प्रबन्धक पक्षले बलपूर्वक पत्ती टिप्ने निर्णय लिएपछि श्रमिकहरू गेट मिटिङमा उत्रेका थिए। तर 2 फरवरीको दिन नो वर्क नो पेको नोटिस जारी गरेर प्रबन्धकले बगान अचल राखेको थियो। यी जम्मै विषयहरू लिएर युनियनले 11 मार्चको दिन खरसाङ एएलसी कार्यालयमा इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947 को आधारमा लङभ्यू सम्बन्धी डिस्प्युट जम्मा गरेको थियो। 13 मार्चको दिन एएलसी कार्यालयबाट उक्त विषयबारे आगामी 19 मार्च 2025 को दिन त्रिपक्षीय वार्ता राखिएको पत्र प्राप्त भएको छ। सम्बन्धित निकायको यस पहलको सम्मान गर्दै युनियनले 19 मार्चसम्म गेट मिटिङ नगर्ने निर्णय लिएको छ। युनियन सचिव विन्द्या थापाले भनिन्, पत्ती टिप्ने नटिप्ने छलफल 19 मार्चको मिटिङमा हुने भएको छ। हामी त अन्य काम गर्न राजी नै छौँ भनी तिनले थप बताएका छन्। प्रेमसिंह तामाङले राज्यका सम्पूर्ण जनतालाई होलीको शुभकामना व्यक्त गरेका छन्। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भने, यो रंगीन पर्व अन्धकारमाथि धर्मको विजयको प्रतीक हो र समृद्धि वसन्तको आगमनलाई आशा र उल्लासको साथ स्वागत गर्नको लागि एक अवसर हो। मुख्यमन्त्रीले थप समयसँगै होली पर्व सिक्किममा सांस्कृतिक र आध्यात्मिक महत्त्वमा वृद्धि भएको बताएका छन्। यसले जीवनका विभिन्न क्षेत्रका मानिसहरूलाई एकतामा ल्याएको छ। यो अब एक सामूहिक उत्सवको रूपमा रूपान्तरण भएको छ, जसले हामीलाई खुसी र सद्भावनाको रङमा एकजुट गर्दछ भनी बताएका छन्। कलेजका प्राध्यापकको एक टोलीले जिटिए कार्यपाल अनित थापालाई भेट गरे। आज डाक्टर योगेश खातीको नेतृत्वमा कलेजका प्राध्यापकको एक टोलीले जिटिए कार्यपाल अनित थापालाई भेट गरे। गिद्धे पहाड कार्यालयमा भेट गरेका छन्। सरकारी सहायता प्राप्त कलेजहरूले सम्मान गर्ने समस्याहरू सम्बन्धी ज्ञापन पत्र पनि चढाएका छन्। उहाँहरू पश्चिम बङ्गाल कलेज विश्वविद्यालय प्राध्यापक सङ्घ दार्जिलिङ जिल्ला समिति जिटिएका सदस्यहरू हुन्। ज्ञापन पत्रमा जिटिए क्षेत्रका सरकारी सहायता प्राप्त कलेजहरूको सुचारू सञ्चालनलाई असर गर्ने चिन्ताजनक तथ्यहरूप्रति ध्यान आकर्षित गर्नु रहेको थियो। कलेजका प्राध्यापकहरू अनि अन्य कर्मचारीले विगत 2 वर्षदेखि बढेको तलबको एरियर नपाएको, जिटिए क्षेत्रमा उच्चतर शिक्षा निधि स्थापना गर्ने दीर्घकालीन मागलाई स्वरूप दिनुपर्ने, जिटिए अन्तर्गतका कलेजहरूमा सरकारी सहायता प्राप्त कलेजहरूको लागि पश्चिम बङ्गाल स्वास्थ्य योजना लागू गर्नुपर्ने, जिटिए अन्तर्गतका कलेजहरूको लागि विकास कोषको विनियोजन गर्नु, विभिन्न रिक्त पदहरू भर्ने, राज्य सहायता प्राप्त कलेज शिक्षकहरूका अन्य मुद्दाहरू अध्यक्ष थापाले उहाँहरूलाई उक्त मुद्दाहरूलाई उचित अधिकारीहरूसँग उठाउने वचन दिए र समाधान सुनिश्चित गर्न आवश्यक कदमहरू चालिने तिनले बताएका छन्। सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 को विस्तार तथा सुधार कार्य National Highway and Infrastructure Development Corporation लिमिटेडले सुरु गरेको छ। यसअघि यो मार्ग पश्चिम बङ्गाल सरकारको पिडब्ल्युडी विभाग अन्तर्गत थियो। एनएचआइडिसिएलले मार्गको जिम्मेवारी लिएपछि सेवकदेखि रम्फूसम्म विभिन्न आधुनिक मेसिनरी प्रयोग गरी निर्माण कार्य अघि बढिरहेको छ। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज 17 आर्टिलरी ब्रिगेडको होली मिलन समारोहमा भाग लिएका थिए र भारतीय सेनाका साहसी जवानहरूसँग होलीको पर्व मनाए। यस अवसरमा General Officer Commanding Major General MS Rathore पनि उपस्थित थिए। समारोहको आरम्भ रंगीन कार्यक्रमहरूबाट भएको थियो, जसमा जेज ब्यान्ड र नृत्य प्रस्तुतिहरू पनि रहेको थियो।
सूचना स्रोतबाट प्राप्त जानकारी अनुसार प्रधाननगर थाना क्षेत्रको समरनगर सिलगढीमा विशेष अपरेसन चलाइएको थियो। उक्त अपरेसनमा 3 किलो 700 ग्राम पाङ्गोलिनको साल र 45 सेन्टिमिटर लम्बाइको 400 ग्रामको मृगको सिङ जफत गरिएको छ। यी सामग्रीहरू नेपालतर्फ पठाइने तयारीमा थिए। पङ्गोलिनको सालको अन्तर्राष्ट्रिय बजार मूल्य लगभग 6 लाख रुपियाँको अनुमान गरिएको छ। साजोन सरकारलाई जङ्गली जनावरको सामग्री संलग्न र तस्करीमा संलग्न रहेको आरोपमा वन्यजीव संरक्षण ऐनको उचित धारामा पक्राउ गरेको छ। उनीलाई आगामी दिनमा सिलगढीको अदालतमा पेश गरिने पनि बताएका छन्।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। टिकट 500 रुपियाँ। ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना।
खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok. विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
लेबुङ बदामताम समष्टिका सभासद तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विद्युत एवं ऊर्जा विभागका कार्यकारी सदस्य योगेन्द्र प्रधानलाई पिकअप चालक संगठनको टोलीले धन्यवाद ज्ञापन गरेको छ। संगठनका प्रतिनिधिहरू उनको निजी निवास बेनेकवन चिया बगान कालु गाउँ पुगेर खदा अर्पण गर्दै खुसी व्यक्त गरे। संगठनका सदस्यहरूले बताए अनुसार बदमताम घोडा मुतवादेखि छिपछिपेसम्मको सडक निर्माणको विषयमा धेरै वर्षदेखि चर्चा हुँदै आए पनि कार्यान्वयन हुन सकेको थिएन। स्थानीय बासिन्दाहरूले पनि आशा गुमाइसकेका थिए, तर हाल योगेन्द्र प्रधानको कुशल नेतृत्वमा उक्त सडक निर्माण कार्य यथार्थमा परिणत भएको छ, जसको लागि स्थानीय समुदाय तथा पिकअप चालक संगठन निकै आभारी रहेको जनाएको छ। संगठनले यस कार्यमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख अनित थापा तथा सभासद प्रधानलाई विशेष धन्यवाद व्यक्त गरेका छन्। भारतीय नेपाली साहित्यका शिखर पुरुष तथा बसाई जस्ता कालजयी कृतिका सर्जक पद्मश्री लीलबहादुर छेत्रीको निधन भएको छ। उनको निधन आज राति 10:10 बजे आफ्नै निवासमा भएको पारिवारिक स्रोतले जनाएको छ। छेत्री नेपाली भाषा र साहित्यका एक विशिष्ट हस्ती थिए। उनले बसाई जस्ता यथार्थवादी उपन्यास मार्फत नेपाली समाजको दुःख, विस्थापन र सङ्घर्षलाई कलात्मक रूपमा प्रस्तुत गरेका थिए। उनका कृतिहरू केवल साहित्यिक सृजनामा सीमित रहेनन्, ती नेपाली समाज, संस्कृति र पहिचानको ऐना जस्तै बनेका थिए। उनलाई भारत सरकारले 2008मा प्रतिष्ठित पद्मश्री पुरस्कार प्रदान गरेका थिए, जसले उनको साहित्य योगदानलाई अझ व्यापक मान्यता दिलाएको थियो। देशका अन्य भागहरू जस्तै जलपाइगुडीमा पनि होलीको पर्व हर्षोल्लासको साथ मनाइँदैछ। जलपाइगुडीको ऐतिहासिक राजबाडी स्थित दिघी पार्क क्षेत्रमा रङहरूको पर्वले सबैलाई मन्त्रमुग्ध बनाइरहेको छ। यहाँको युवादेखि वृद्धसम्म सबैजना होलीको रमाइलो उत्सवमा भाग लिँदैछन्। जलपाइगुडी जिल्लाका विभिन्न स्थानहरूमा बच्चाहरूदेखि लिएर वृद्धलाई सम्म सबै रङहरूको खेलमा रमाइरहेका छन्। होलीको जसनमा भाग लिई रमाइलो गर्दै स्थानीयहरूले एकअर्कालाई मिठाई खुवाएर मुख मिठा पनि गरिरहेका छन्। सिलिगुडीको पूर्वी बाइपास नजिक रायपाडा क्षेत्रमा गुरुबार राति एक प्लास्टिक गोदाममा भीषण आगलगी भएको छ। आगलगीको सुरुवातमा दुईवटा दमकल गाडी घटनास्थलमा पुग्यो र आगो नियन्त्रणमा लिन काम सुरु गरे, तर आगोको तीव्रता ह्वात्तै बढ्दै गएपछि थप दमकल गाडीहरू घटनास्थलमा पठाइएको थियो। दमकल कर्मीहरूको कडा प्रयासपछि अनन्त आगोमा काबु पाउन सफल भए। आगलगीबाट भएको क्षतिको पूर्ण विवरण हालसम्म प्राप्त हुन सकेको छैन। सुरक्षा अधिकारीहरूले घटनास्थलमा थप अनुसन्धान गरिरहेको थाहा लागेको छ। मिरिकमा होली पर्व भव्य रूपमा पालन गरियो। मिरिकका बिहारी, नेपाली, गोर्खा लगायत अन्य समुदायका मानिसहरू एकअर्का माझ सौहार्द बाँड्दै मैत्रीपूर्ण तरिकाले एकअर्कालाई रङ दलेर यो पर्व पालन गरे। मसिना केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मले यो पर्व मनाए भने मिरिक नगरपालिका अध्यक्ष एलबी राई पनि यस पर्वमा मानिसहरूमाझ सामेल हुँदै होली खेलेका छन्। घुम जोरबङ्गलो क्षेत्रमा होली पर्व हर्षोल्लासको साथमा पालन। रङहरू चाडको रूपमा प्रख्यात होली पर्व आज विश्वव्यापी रूपमा पालन गरिँदै आएको छ। यसै क्रममा घुम जोरबङ्गलो क्षेत्रमा आज हर्षोल्लासको साथमा होली पर्व पालन गरिएको छ। यसै क्रममा आज सबै वर्गका मानिसहरूले हातमा रङ लिई एकअर्कालाई रङ लगाउँदै यो पर्वलाई पालन गरे। अर्कोतिर पर्वलाई मध्यनजर राख्दै सुरक्षाको पूरा व्यवस्था गरिएको छ।
आज लोवर चुङथुङ टाइगर हिल क्लब सार्वजनिक भवनमा बाल सुरक्षा अभियान दार्जिलिङ युनिट तथा चुङथुङ लिजा हिल शाखाको आयोजनामा स्थानीय क्लबका अभिभावक अनि बालबालिकाहरूलाई लिएर बाल सुरक्षा सम्बन्धित एक सचेतनामा कार्यक्रम गरियो। उक्त कार्यक्रममा बाल सुरक्षा अभियान चुङथुङ लिजा हिल युनिटका संयोजकको अञ्जना राईले बाल सुरक्षा अनि बाल शोषण तथा यसको रोकथाम कसरी गर्नुपर्ने बारे बताउँदै टाइगर हिल क्लबका बालबालिकाहरूलाई लिएर चिल्ड्रेन क्लब गठन गरियो। यस क्लबका सभानेत्री शिवाङ्गी तामाङ रहेका छन् भने सचिवा याङजी तामाङ, उपसचिवा क्रिस्टिना तामाङ अनि कोषाध्यक्ष सुमिरन गुरुङलाई चयन गरिएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।